नमस्कार, सबैलाई जानकी बहसमा स्वागत छ। म रेहाना आज आमन्त्रित गरेको छु शास्त्री विनय भाइजीलाई। उहाँ ज्ञान विज्ञानका सञ्चालन पनि हुनुहुन्छ अनि उहाँसँग अहिले जुन देवपुरा र रौतहटमा हिन्दू र मुस्लिम बीच विवाद भइरहेको छ, उहाँसँग के यो सही कुरा हो? के यो विवाद हिन्दू मुस्लिम जात जातिका नाममा एकअर्कासँग झगडा गर्ने, यसको विषयमा उहाँसँग आज केही छलफल गर्छु। हजुरलाई जानकी बहसमा स्वागत छ।
धन्यवाद।
शास्त्रीजी, अहिले जो देवरा रुपैठामा जो हिन्दू मुस्लिम बीच बराबर विवाद हुँदै रहन्छ, यसको बारेमा हजुर के भन्न चाहनुहुन्छ?
यो जुन तपाईले समाजमा हेर्दै हुनुहुन्छ यो भइरहेको छ, यो रुक्नेवाला छैन। जबसम्म तपाईको व्यक्ति विशेष या कुनै पनि धर्म होस्, र संसारमा एउटै धर्म छ, सनातन धर्म, अरू कुनै पनि धर्म होइन। सबै पन्थ हुन्, सम्प्रदाय हुन् र सबैको फाउन्डर एउटा व्यक्ति विशेष छ। हामीले पहिले गहिराईमा जानुपर्छ र जबसम्म व्यक्ति अज्ञानमा हुन्छ त्यो अज्ञानताको कारण समाजमा एउटा झैझगडा उत्पन्न हुन्छ। जब व्यक्तिलाई शास्त्रको ज्ञान हुन्छ, जबसम्म किताब पढ्दैन, शास्त्र पढ्दैन, यो वातावरण यस्तै चलिरहेको छ। तपाईले थोरै पछाडि जानुपर्छ, 30-40 वर्ष अगाडि हेर्नुहोस्, 20 वर्ष अगाडि हेर्नुहोस्, कुनै पनि धर्म धर्मको बीचमा नेपालमा झैझगडा हुँदैन थियो, सबैमा एक आपसको थियो। हामीहरूको गाउँमा पनि एक आपसमा थियो, थाहै पनि नहुने के को हिन्दू, को मुस्लिम, को जैन, कोही बौद्ध, कोही केही मतलब थिएन। तर जब जब यो एउटा राजनैतिक मानौँ, एउटा राजनैतिक जुन चहल पहल भयो हैन, गाउँघरमा अनेक किसिमका पोलिटिकल बडीहरूको जुन आगमन भयो, त्यो कहीँ न कहीँ यो धर्मप्रति पनि आस्था राख्न थाल्यो। धर्म मैले भने नि सनातन धर्म मात्रै हो। जहाँसम्म तपाईँको केन्द्रित बिन्दु छ कि बार बार यो जस्तै जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 20 यो देप्राको तपाईँले कुरा गर्नुभयो, तेलिया पोखरीको, कहिले रौतहटमा हुन्छ, कहिले पूर्वमा हुन्छ, यो वास्तवमा किन हुन्छ हैन? अब किन हुन्छ भने त्यो अज्ञानताको कारण हो। म त एउटा शास्त्रको विद्यार्थी होइन, अब वेदको प्रचारक, वेदको स्टुडेन्ट हो।
अज्ञानताको।
यो जहाँ अज्ञानता हुन्छ त्यहीँ झगडा हुन्छ, यो कारण। र जहाँसम्म तपाईँको देपराको कुरा छ या रौतहटको कुरा छ या विराटनगरको कुरा छ, किनभने हामीहरूले नै मिलेर एउटा प्रतिनिधि चयन गरेका छौँ, हो कि होइन?
जी।
प्रतिनिधि चयन गरेका छौँ, प्रशासन छ, प्रहरी निकाय छ, सुरक्षा निकाय छ।
छ।
कहीँ पनि तपाईँको झै झगडा भयो भने हामी कहाँ जाने हो?
प्रहरीमा
प्रहरीमा जाने हो, सिडिओसँग आग्रह गर्ने हो, कारण के हो निवेदन दिने हो, या डेलिगेसन गएर जाने हो, या सम्बन्धित जनप्रतिनिधि को हो, त्यहाँको प्रमुख को हो, उपप्रमुख को हो, उहाँले हामीले छानेर आफ्नो मत दिएर गएका छौँ।
गर्ने हो, निवेदन दिने हो, केही भयो
यो राजनैतिक शास्त्रले पनि भन्छ, अर्थशास्त्रले पनि भन्छ र शास्त्रले पनि भन्छ।
भन्छ,
किनभने त्यो शास्त्र हो। यहाँ तपाईँको धर्मको लडाइँ छैन, किनभने धर्म एउटै छ र धर्म भनेको एउटै छ र आफैमा परिवर्तन गर्नुपर्छ।
एउटै छ।
जस्तै म एउटा सनातनी हो, म वेदको विद्यार्थी हो हैन। जो वेदको ज्ञान छ, जसलाई उपनिषद पढ्छ, जसले गीता पढ्छ, त्यो भनेको सनातनी हिन्दू हो। जसलाई तपाईँ हिन्दू भन्नुहुन्छ त्यही सनातन धर्म हो। र जहाँ तपाईँको समाजमा झै झगडा भइराखेको छ भने कुनै पनि सम्प्रदायले हस्तक्षेप गर्नु भएन। तपाईँको यदि घरमा झगडा छ भने तपाईँ कहाँ जानुहुन्छ? कि त वडामा जानुहोस् या तपाईँको सुरक्षा जुन छ, प्रशासन छ, त्यसमा रिक्वेस्ट गर्नुपर्छ हैन।
पुलिसमा जानुहुने कर्मी
तपाईँ मानव एउटा जैन धर्म हुनुहुन्छ, म तपाईँको सनातनी हिन्दू हो, त दुईजना किन झगडा गर्ने? या झगडा भयो अनेक कारण हुनसक्छ, तपाईँको आफ्नो स्वार्थ होला, मेरो आफ्नो स्वार्थ होला, उहाँको अर्कै स्वार्थ छ।
कुनै हो।
त्यो स्वार्थलाई न्युट्रलाइज गर्नको लागि हामीलाई पहिले ज्ञान चाहियो कि वास्तवमा धर्म के हो, मुस्लिम के हो, हिन्दू के हो, जैन के हो, बौद्ध के हो। यी जबसम्म यो ज्ञान हुँदैन, सनातनी के हो, सनातनीको अर्थ के हो, धर्मको अर्थ के हो, जबसम्म यो ज्ञान हुँदैन तबसम्म यस्तै चलिरहेको छ। र जो अनेकौँ तपाईँले पनि होला कि हाम्रो छिमेकी देश भारतमा हेर्नुहोस्, तपाईँलाई थाहा हुँदैन कि कति झै झगडा हुन्छ, सरकारले मिलाउँछ कि।
भारतमा पनि हिन्दू मुस्लिम हर जग्गा हुँदै
भारतमा हेर्नु न,
गुरुजी, यो कारणले हाम्रो देशमा पनि नकारात्मक असर पर्छ।
रहन्छ।
हो
विदेशमा बसेका मान्छेहरू हुन्छ थोरै अनि सम्झिन्छ, योभन्दा पनि धेरै सम्झिन्छ कि नेपालमा यस्तो हुन्छ, हिन्दू मुस्लिमको लडाइँ हुन्छ, खने जेनजी आन्दोलन हुन्छ, एकदम खालि आन्दोलनमा मात्रै भयो।
हो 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 हो
यो कारणले बालबालिका र युवा युवतीमा आजको पिँढीहरूमा के असर पर्न सक्छ?
हो। जस्तै कस्तो राम्रो क्रस गर्नुभयो कि बाल बालिकामा यो तपाईँलाई या जसलाई थाहा छैन, मनोविज्ञानले र ऋषिमुनिले भन्नुभएको छ कि बालबालिका 7 वर्षसम्म यस्तो रेकर्ड गर्छ, त्यो यस्तो रेकर्डिङ हुन्छ कि तपाईँले जस्तो समाजमा हेर्नुहुन्छ, जस्तो आमा बुवालाई हेर्नुहुन्छ, जस्तो दाजुभाइले हेर्नुहुन्छ, ठ्याक हो जस्तै तपाईँको त्यो जस्तै झै झगडाले हेरियो भने त्यो पनि भोलि गएर के गर्छ, डाकु बन्छ, चोर बन्छ, डाक्टर बन्छ, इन्जिनियर बन्छ।
हजुर। हजुर, त्यस्तै आतङ्कवादी बन्न सक्छ पछि। हो, त्यस्तै बन्न सक्छ। बच्चाहरूलाई जस्तो वातावरणमा राखिन्छ त्यस्तै बन्छ।
हो, जस्तो राख्नुहुन्छ त्यो कर्तव्य भनेको आमाको पहिलो कर्तव्य हो कि त्यो 7 वर्षसम्म 5 वर्षसम्म आमाले ज्ञान दिनु हो।
हजुर।
उसलाई अब धर्म सिकाउने कि अधर्म सिकाउने, हामी जन्म लिन्छौँ र सनातनी भएर जन्म लिन्छौँ। जहाँसम्म तपाईँको मुस्लिमको कुरो छ, 1400 1400-1500को इतिहास चाहिँ हेर्नुहोस्। गौतम बुद्ध धर्म भन्नुहुन्छ, त्यसको कति समय छ? 2500 2600 छ।
25, 26,
इसाईको कति छ? 2000 2100 छ।
2021।
सबैको आफ्नै आफ्नै छ। तर सनातनीको को हो फाउन्डर? प्रश्न गर्नुहोस् त, कसैले उत्तर दिन सक्दैन। त्यसको कोही फाउन्डर छैन पत्ता लगाउन। मुस्लिमको मोहम्मद छ हेर्नुहोस्, होइन? जैनको तपाईँको महावीर छ हेर्नुहोस्, बुद्धको त्यहाँ गौतम बुद्ध छ।
महावीर।
तर कसैले भन्यो कि सनातन धर्मको कहाँबाट उत्पत्ति भयो, को हो भनेर कोहीसँग प्रश्न छैन। अर्थात् सनातन भनेको त्यसको न अन्त छ न आदि छ, न त्यसको जन्म छ न मृत्यु छ।
सबैको एन्सर सबै रङको हुन्छ।
त्यसकारण जो वास्तविक सनातनी छ हैन, या जुन धर्मको मान्छे मान्छ, त्यो कहिले पनि रक्सीको सेवन गर्दैन, कहिले पनि तपाईँको कुनै पनि जीवको हत्या गर्दैन, ऊ शुद्ध शाकाहारी हुन्छ। जुन शुद्ध शाकाहारी छ, मनले पनि, यो शरीरले पनि, बानीले पनि यदि शुद्ध शाकाहारी छ भने त्यो भनेको सनातन धर्मको असली शिष्य हो भनौँ, प्रचारक हो। अब यही कुरो भएन भने त द्वन्द्व हुन्छ, झगडा हेर्नु छ।
शास्त्रीजी, अहिले जो देवरा रुपैठाको उपमहानगरपालिका 20 जो तेलिया पोखरी लिएर विवाद हुँदैछ, यो तेलिया पोखरीमा यस्ता के विशेषता छ या के कुरा लिएर यस्ता विवादहरू हुँदैछ?
अब जस्तै तपाईँले यो देप्राको मैले पनि सुन्दैछु यो 6-7 वर्षदेखि बार बार यो कुनै पनि तपाईँको जस्तै मुस्लिमहरूको दाहा भयो भन्छ होइन, त्यसपछि अब हिन्दूहरूको तपाईँको दुर्गा पूजा आउँछ, केही पूजा आउँछ, त्यही ठ्याक्कै त्यही बिचमा गएर अब ढुङ्गा प्रहार गर्ने के गर्ने अनेक चलखेलहरू म पनि सामाजिक सञ्जालमा हेर्छु, तर दुःख पनि हुन्छ होइन।
बार बार त्यही पूजा।
अब त्यस्तै तपाईँको भएपछि अब जुन एउटा पोखरीको कारण छ, अब पोखरीको निर्णय गर्ने भनेको त प्रशासन हो नि त, जनप्रतिनिधि हो नि, मेयर हो नि त, उपमेयर हो, वार्डाध्यक्ष, सदस्यहरू छ। यसमा धर्मलाई गाँस्नु भएन त्यहाँ के, किनभने त्यहाँको व्यक्ति त्यही समुदायमा बस्छन्, त्यहाँको मुस्लिम त्यही हिन्दूसँग बस्छ, त्यहाँको हिन्दू त्यही
त्यही त,
तर गुरुजी, हिन्दू हिन्दूमा लडाइँ हुन्छ त भन्दैन कि हिन्दू के को लडाइँ छ, अनि हिन्दू र मुस्लिममा लडाइँ भयो त भनिरहेछ हिन्दू र मुस्लिमको लडाइँ छ।
मुस्लिमसँग बस्छ। हो त यो भनेको तपाईँको राजनैतिक कारण हो। मैले भने नि राजनैतिक पनि एउटा शास्त्र हो, राजनैतिक शास्त्र हो, तर राजनैतिक शास्त्र पनि अध्ययन गर्दैन व्यक्ति विशेषले। जब तपाईँ गीता पढ्दैन, कुरान पढ्दैन, महाभारत पढ्दैन, रामायण पढ्दैन, वेद पढ्दैन, उपनिषद पढ्दैन, त्यो मान्छेलाई ज्ञान कसरी हुन्छ? कहिले पनि धर्म धर्ममा लडाइँ हुँदैन, किनभने धर्म भनेको एउटै छ के, सनातन छ, त्यो सनातन धर्म।
विवाद हुँदैन एउटै।
पछि हामी हिन्दू शब्द आयो।
अहिलेको जुन मान्छे धर्म लिएर भन्छ नि यो मेरो धर्म हो भन्ने, त्यो आफ्नो धर्मको अपमान नगर्ने भए, जो आफ्नो धर्मलाई मान्छ, जो आफ्नो धर्मको पालन गर्छ, त्यो विवाद गर्दै गर्दैन।
हो हो होइन, त्यो जुन वास्तविक धर्मलाई, धर्मको बारेमा जसलाई जानकार छ, कुनै पनि शास्त्रमा लेखेको छ हो,
कसैको धर्मले भन्दैन कि तिमी विवाद गर न, कुनै पनि शास्त्रमा लेखेको छैन कि तिमी मेरो धर्मलाई उच्च हेराऊ, उच्च सबैलाई बताऊ, झगडा हुँदैन, सबै जग्गा हुन्छ।
आफ्नै परिवारमा हुन्छ नि,
त्यसलाई हिन्दू मुस्लिम जातको नाम नदिनु,
हो आफ्नै परिवारमा हुन्छ, कुन परिवारमा हुँदैन कि।
कुन परिमाणमा हुँदैन, त्यसलाई जातिको नाम नदिनु कोही
एउटा पनि घर तपाईँ हेर्नुहोस् जहाँ दुई भाइ छ, तीन भाइ छ, उसले आफ्नो आफ्नो धर्म हुन सक्छ क्या। एक दिन त फुट्छ नि उनीहरू होइन, बिहे भइसकेपछि आफ्नो श्रीमती लिएर बस्छ, त्यही त्यो जुन छ नि त्यही सम्प्रदाय बन्छ कि, त्यो धर्म होइन।
फुट्छ।
त्यो धर्मले जहिले पनि जोड छ क्या, त्यो नामै हो जोड्ने।
त्यो
धर्म भनेको अनुशासन हो, पवित्र शब्द हो, उच्चतम कोटिको ज्ञान हो धर्म। तर जुन तपाईँ सुन्नुहुन्छ नि मार्केटमा, त्यो धर्म होइन क्या।
धर्म होइन।
अब नेपालमा हेर्नु हजारौँ सङ्घ संस्थाहरू खोलेका छन् के, उहाँले झै झगडा गर्ने होइन, उहाँले सचेतना बढाउने, के को लागि झगडा भयो, आफ्नो परिवारलाई कन्ट्रोल गर्ने।
नेपाल त्यस्तै बनेकोदेखि नै बहुजाति, बहुधार्मिक, बहुभाषिक भनेको छ, इतिहासै नै छ।
त्यो
त आज किन हामी यस्तो छ?
इतिहासैदेखि अनेक किसिमका चहलपहल, तर हामी केन्द्रित भयो। जुन तपाईँको जुन प्रश्न राख्नुभयो हिन्दू मुस्लिमको, पहिले आफ्नो फ्यामिलीलाई, आफ्नो परिवारलाई, आफ्नो सम्प्रदायलाई चाहिँ नि शिक्षित गर्नुपर्छ के। त्यो धार्मिक अभियन्ताहरूको काम के हो?
कि सचेतना दिने के, आफ्नो धर्मको प्रचार गर्नुहोस्, आफ्नो अनुशासन कसरी सिकाउने हो, शुद्ध शाकाहारी कसरी हुने हो, जीव हत्या गर्नु हुँदैन, त्यस्ता कुराहरूलाई बढावा दिएर अगाडि बढाउनुपर्छ।
संसार गर्नु।
जुन ठाउँमा तपाईँको जीवको हत्या बढी हुन्छ, रक्सी सेवन बढी गर्छ, मासु बढी खान्छ, तपाईँले हेर्नुहोला त्यो त्यहाँ विशेष किसिमका झगडाहरू देखिन्छ। तर सनातन धर्ममा व्यक्तिहरू कहिले पनि यो धुम्रपान गर्दैन, मदपान गर्दैन, जीवको हत्या गर्दैन। जो गर्छ त्यो वास्तवमा धार्मिक व्यक्ति होइन। यो वेदको सिद्धान्त हो, दयानन्द सरस्वतीको सिद्धान्त हो।
उहाँले कति राम्रो कुरा भन्नुभयो। झै झगडा सबैको घरमा हुन्छ, समाजमा हुन्छ, तर यसलाई जातिको नाम नदिनु। को भन्छ को हिन्दू छ को मुस्लिम छ, यो विवाद धेरै दिनदेखि पनि चलिरहेको छ। देवरा रुपैठाको अन्य जग्गा नेपालमा, भारतमा, यो दुवै सहरमा मात्रै, यो दुवै सहरमा मात्रै हिन्दू मुस्लिम भइरहेको छ, अन्य अरू कुनै जग्गा भइरहेको छैन। किन? किन अरू सबै जग्गा मान्छे सचेत छ, मान्छेलाई जानकारी छ, त्यहाँ सबैलाई मतलब ज्ञान छ कि महालक्ष्मी प्रसाद देवकोटाले कति राम्रो भन्थ्यो, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन,
जातले हुँदैन,
मानिस ठुलो दिलले हुन्छ,
जातले
जातले हुँदैन।
जातले हुँदैन।
हुँदैन। यो सबलाई आफै एकचोटि सोच्नु होला।
आफ्नै नेपालमा यस्तो भन्नुभएको महावीर पुरुषहरूले
त्यो हुँदैन
आज यस्तो अवस्था
आज यस्तो भइरहेछ। यो कलयुगको प्रभाव छ गुरुजी कि?
हैन। कलियुग त सबभन्दा उत्तम चिज हो। कलियुग छ नि, कलियुग सबभन्दा राम्रो, सबभन्दा हामी कति फ्री छौँ, भजन गर्न सक्छौँ, पढ्न सक्छौँ हैन, वेद पनि पढ्न सक्नुहुन्छ, विज्ञान पनि पढ्न सक्नुहुन्छ, फ्रिडम छ, तपाईँले जे पनि बोल्न सक्नुहुन्छ।
हजुर, अहिले महिलाहरूलाई पनि एकदम फ्रिडम छ।
तर कलियुग अहिले मानि जस्तै महिलाहरू पनि त्यहाँको अब मन्त्रको उच्चारण गर्न मिल्छ, पढ्न मिल्छ, संस्कृत पढ्न मिल्छ। र अन्तमा छ नि, अन्तमा म समाजलाई के भन्न चाहन्छु भन्दाखेरि केही झै झगडा हुन्छ भने सम्बन्धित निकायमा तपाईँ सहयोग माग्नुहोस्, उहाँहरूको काम हो। कुनै पनि धर्ममा जुधेर कुनै व्यक्ति विशेषलाई झै झगडा गराएर समाजको लागि राम्रो हुँदैन। र कुनै पनि धर्मका व्यक्तिहरूले जुन मानव संस्थाहरू खोलेका छन्, म आग्रह गर्छु कि तपाईँको त्यसमा विधानमा लेखेका कुराहरूलाई एकदम पालन गरेर समाजमा अलिक चेतना बढाइदिनुहोस्, कि चेतना बढाइदिनुहोस् जसमा झै झगडा नहोस्।
नहोस्।
र हिन्दू समाजलाई पनि म त्यही भन्छु, मुस्लिम समाजलाई त्यही भन्छु, जैन समाजलाई त्यही भन्छु, जति पनि आफूलाई धर्म मान्नुहुन्छ सबै एक आपसमा जुटेर, किनभने आफ्नै त दाइ भाइ हो कि, पूर्वज एउटै छ। हेर्नुहोस्, पूर्वज एउटै छ, समय बित्दै बित्दै गयो, बाँडेर गयो, अनि त्यही बाँडाइले गर्दाखेरि आज त्यो समस्या भयो। र यस्ता यस्तामा राजनीतिक चलखेल पनि गर्नु हुँदैन कि राजनीतिकबाट अलि टाढा बस्नुपर्छ समाजलाई। र जो वास्तवमा राजनीतिकर्ताहरू छ उहाँले अलिकति धार्मिक दृष्टि, राजनीतिक र अध्यात्मलाई सँगै लग्यो भने त्यो समाज राम्रो हुन्छ।
अन्तमा उहाँले कति राम्रो कुरा भन्नुभयो कि जात एउटै हो, त्यो पनि मानवको जात, अरू कुनै जात छैन भनेर। र हामीहरूलाई सबैको आफ्नो आफ्नो धर्म हुन्छ, आफ्नो आफ्नो धर्मको पालना गरौँ, आफ्नो आफ्नो धर्ममा चल्नु, तर अरूको धर्मले हामीलाई केही न गलत बोल्नुपर्छ न गलत व्यवहार गर्नुपर्छ। धर्मले मान्छेलाई कहिले पनि हेप्नु पर्दैन। यति भन्दै अब म बिदा लिँदछु। धन्यवाद।
हस्, धन्यवाद।
मालामाल हे मालामाल, वाइ वाइ मालामाल विकली। रु 100देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइसँग साथी भाइ परिवार सबै दङ्ग। वाइ वाइ प्याकेटभित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100देखि रु 1 लाखसम्म नगद वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।